हाई एभ्रिवान, आज चाहिँ हामी फिनिस भन्ने भर्बको बारेमा डिस्कस गर्नेछौँ। किनभने जब हामी फिनिस भन्ने भर्ब सेन्टेन्समा युज गर्छौँ, कहिलेकाहीँ हामी कन्फ्युज हुन सक्छौँ। खासमा फिनिस भन्ने भर्ब चाहिँ एक्सन, काम पुरा हुँदा मात्रै प्रयोग हुने भर्ब हो। जति बेला पनि हामीले सकिनु भन्ने अर्थमा फिनिस भन्ने भर्ब युज गर्नु भएन। काम सकिँदा हैन, कुनै पनि एक्सन सकिँदा मात्रै हामीले फिनिस भन्ने भर्ब युज गर्नु पर्यो। जस्तै यो त भर्ब हो, भर्ब भन्ने बित्तिकै यसको पाँचवटा फर्म हुन्छ, finish, finished, finished, finishing, finishes, हैन। यसरी हामीले पाँचवटा फर्म जान्नु पर्यो। अब चारवटा इक्जाम्पल हेरौँ है त। जस्तै I can finish my homework in 1 hour. म एक घन्टाभित्रमा मेरो होमवर्क सक्न सक्छु। यो सेन्टेन्स चाहिँ मिल्यो, यो चाहिँ ठिक छ। तर मेरो एक्जाम सकियो भन्दा my exam finished भनेर यो यसरी चाहिँ भन्नु भएन, हैन, यो चाहिँ मिलेन। अब यसको सट्टामा हामीले मेरो एक्जाम सकियो भन्दा के भन्नु पर्यो? My exam is over, मेरो एक्जाम सकिएको छ। यसरी चाहिँ हामीले सेन्टेन्स बनाउनु पर्यो, हैन। यहाँ चाहिँ हामीले मेरो एक्जाम सकियो भन्दा my exam finished भनेर सेन्टेन्स बनाउनु चाहिँ भएन। यहाँ चाहिँ फिनिस भन्ने भर्ब चाहिँ युज गर्नु पाएन। त्यस्तै अर्को हेर्नु त, टाइम फिनिस्ड, हैन, समय सकियो भन्ने अर्थमा चाहिँ टाइम फिनिस्ड भनेको चाहिँ मिलेन, हैन, यसलाई चाहिँ हामीले यसरी भन्नु भएन। अनि समय सकियो भन्ने अर्थमा चाहिँ हामीले के भन्नु पर्यो? टाइम is up. यसरी चाहिँ यो सेन्टेन्स चाहिँ हामीले भन्नु पर्यो, हैन। फेरि अर्को इक्जाम्पल हेर्नु त, my money finished, मेरो पैसा सकियो भन्दा my money finished भनेर यसरी सेन्टेन्स बनाउनु भएन, यो चाहिँ मिलेन। यसको ठाउँमा हामीले के भन्नु पर्यो? I ran out of money, हैन, यो चाहिँ भन्नु पर्यो। मेरो पैसा सकियो भन्दा I ran out of money यसरी भन्नु पर्यो, हैन। अब हामीले डिटेलमा हेरौँ है त। जस्तै फिनिस भन्ने भर्ब चाहिँ खासमा कुनै पनि काम सकिँदा, काम सकिनु भन्ने अर्थमा प्रयोग गर्ने हो। इक्जाम्पल, यो चाहिँ हरि हो। हरिले कुनै पनि काम गर्दै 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 एउटा पोइन्टमा आफ्नो काम सकिन्छ भने त्यति बेलामा चाहिँ फिनिस भन्ने भर्ब युज गर्नु पर्यो। जस्तै फिनिस भन्ने भर्ब चाहिँ खासमा एक्सन, काम सकिँदा मात्रै प्रयोग गर्ने। जस्तै लन्च भनेको बिहानको खाना, हैन। हरिले यहाँबाट खाना खाँदै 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 यहाँ गएर खाना खाएर सक्छ। अनि खानु भनेको त काम हो नि त, हैन। त्यस्तो बेलामा चाहिँ हामीले हरि फिनिस्ड हिज लन्च, हरिले उसको खाना सक्यो, हैन, उसको लन्च सक्यो। लन्च भनेको बिहान खाना। यसरी हामीले खाना खाने काम सकिएको अर्थमा चाहिँ हरि फिनिस हिज लन्च, हरिले खाना खाएर सक्यो, यसरी चाहिँ हामीले सेन्टेन्स बनाउनु पर्यो। जस्तै she will finish her homework, उनले आफ्नो होमवर्क सक्नेछिन्, हैन। We can not finish our job today, आज हामी हाम्रो काम सक्न सक्दैनौँ। यसरी हामीले एक्सन पुरा गर्ने अर्थमा मात्रै फिनिस भन्ने भर्ब युज गर्नुपर्छ। अब हामीले यो सेन्टेन्समा सरसर्ती हेर्नु त, जस्तै फिनिस भन्ने भर्ब जब युज हुन्छ त्यहाँ चाहिँ हामीले सब्जेक्ट युज गर्न पर्यो, भर्ब युज गर्न पर्यो अनि अब्जेक्ट युज गर्न पर्यो। जस्तै हरि चाहिँ सब्जेक्ट भयो, फिनिस चाहिँ भर्ब भयो, हिज लन्च चाहिँ के भयो? अब्जेक्ट भयो। सी भनेको सब्जेक्ट भयो, will finish भनेको will auxiliary verb, finish main verb simple फ्युचरमा, हर होमवर्क भनेको चाहिँ के भयो? अब्जेक्ट भयो, हैन। जस्तै we भनेको सब्जेक्ट भयो, can not भनेको मोडल भर्ब, फिनिस भनेको मेन भर्ब अनि आवर जब भनेको चाहिँ अब्जेक्ट भयो, टुडे भनेको चाहिँ एडभर्ब भयो। यसरी हामीले सब्जेक्ट भर्ब अब्जेक्ट स्ट्रक्चरमा कुनै पनि काम सकिनु भन्ने अर्थमा मात्रै फिनिस भन्ने भर्ब युज गर्नु पर्यो, हैन, अरू बेलामा चाहिँ पाएन। जस्तो अर्को चाहिँ बी प्लस ओभर भनेको यो चाहिँ माथिको चाहिँ फिनिस भनेको काम सक्नु भन्ने अर्थमा हो, बी प्लस ओभर भनेको चाहिँ काम सक्नु भन्ने अर्थमा होइन नि, समय सकिएको अवस्थामा मात्रै प्रयोग गर्ने हैन। जस्तै बी भनेको चाहिँ be verb, am is are प्रेजेन्टमा, was where पास्टमा, will be फ्युचरमा, हैन। अनि बी भर्ब अनि ओभर भनेको चाहिँ एडजेक्टिभ। यो चाहिँ कति बेलामा भन्ने भने समय सकिएको अवस्थामा, हैन, काम सकिएको अवस्थामा होइन, समय सकिएको अवस्थामा। जस्तो इक्जाम्पलमा हेर्नु त, यो चाहिँ हरि हो। हरिको चाहिँ आज एक्जाम छ, हैन, अनि उसले 10 बजे एक्जाम दिन्छ अनि एक्जाम दिँदै दिँदै 1 बजेसम्म एक्जाम दिन्छ, हैन। जस्तै हरि त यहाँ छ, अब ऊ एक्जाम दिँदै दिँदै यहाँ पुग्छ, हैन, एक्जाम त सकियो। अब एक्जाम कति समय छ?
10 बजेदेखि 1 बजीसम्म चाहिँ 3 घन्टाको समय छ। अब यो 3 घन्टाको समय सकियो भन्ने अर्थमा चाहिँ हरिले के भन्न सक्छ? My exam is over, मेरो एक्जाम सकिएको छ। एक्जाम सकिएको छ भनेको होइन, खासमा चाहिँ एक्जामको समय सकिएको छ भनेको। एक्जाम त फेरि भोलि पनि हुनसक्छ नि, तर अहिलेको लागि एक्जामको समय सकिएको छ भन्ने अर्थमा चाहिँ हामीले बी प्लस ओभरको स्ट्रक्चर चाहिँ हामीले फलो गर्न पर्यो। जस्तै समय सकियो, the game is over, हैन? गेमको समय सकिएको छ भनेको, खासमा खेल सकिएको छ भनेको होइन कि खेलको समय सकिएको छ। खेल त फेरि भोलि पनि हुन सक्छ नि, यसरी चाहिँ हामीले बुझ्नु पर्यो, हैन? फेरि अर्को इक्जाम्पल हेर्नु त, our meeting is over, हाम्रो मिटिङ सकिएको छ। मिटिङ सकिएको छ हैन, मिटिङ त भोलि पनि हुन सक्छ, तर मिटिङको समय सकिएको छ भन्ने अर्थमा चाहिँ हामीले बी अनि त्यसपछि ओभर भन्नु पर्यो, हैन? बी भनेको बी भर्ब। जस्तै अब हामीले यो सेन्टेन्स चाहिँ कस्तो बेलामा भन्ने भने चाहिँ जस्तै कुनै पनि क्लासहरू सकिएको बेलामा, कुनै पनि गेमहरू सकिएको बेलामा, प्रोग्रामहरू सकिएको बेलामा, कुनै पनि इभेन्टहरू सकिएको बेलामा चाहिँ हामीले यस्तो स्ट्रक्चर चाहिँ फलो गर्नु पर्यो। यो सेन्टेन्समा अलिकति हामीले के विचार गर्नुपर्छ भने जस्तै फिनिस भन्ने भर्ब युज गर्दा चाहिँ सब्जेक्ट भर्ब अब्जेक्ट युज हुन्छ, अनि बी प्लस ओभर भन्ने स्ट्रक्चर फलो गर्दा चाहिँ हामीले के भन्नु पर्यो? सब्जेक्ट भन्नु पर्यो, अनि बी भर्ब भन्न पर्यो, अनि ओभर, ओभर भनेको चाहिँ एडजेक्टिभ। यसरी चाहिँ हामीले फलो गर्नु पर्यो, हैन? अनि अर्को चाहिँ हामीले प्रेजेन्टमा मात्रै होइन, पास्टमा फ्युचरमा पनि भन्न सकियो। जस्तै our meeting is over, हाम्रो मिटिङ सकिएको छ। Our meeting was over, हाम्रो मिटिङ सकिएको थियो। Our meeting will be over, हाम्रो मिटिङ सकिएको हुनेछ। यसरी हामीले एक्सन सकिँदा चाहिँ फिनिस भन्ने भर्ब युज गर्न पर्यो, अनि समय सकिएको छ, समय सकिएको थियो, समय सकिएको हुनेछ भन्ने अर्थमा चाहिँ हामीले बी भर्ब प्लस ओभरको स्ट्रक्चर चाहिँ फलो गर्नु पर्यो। अर्को चाहिँ सकिनु भन्ने अर्थ चाहिँ कस्तो बेलामा भने फिक्स टाइम। फिक्स टाइम भनेको निश्चित दिएको समय सकिनु भन्ने अर्थमा। जस्तै इक्जाम्पलमा फुटबलको समय, फुटबलमा त हामी 90 मिनटको टाइम हुन्छ जेनरली, हैन? त्यो 90 मिनटको टाइम सकियो भने त्यस्तो बेलामा चाहिँ हामीले के भन्नु पर्यो? बी प्लस अप, हैन? जस्तै कहिलेकाहीँ एक्जाम हुन्छ, एक्जाम चाहिँ 2 घन्टा 15 मिनटको छ भने त्यस्तो बेलामा पनि सकिनु भन्ने अर्थमा चाहिँ हामीले के भन्नु पर्यो? Be plus up. Be भनेको त अफकोर्स बी भर्ब भइहाल्यो, हैन? प्रेजेन्टमा एम is are, पास्टमा वाज वेयर र फ्युचरमा will be, हैन? जस्तै 90 मिनटको फुटबल सकियो भन्दा चाहिँ रेफ्रीले 90 मिनट सकिसकेपछि चाहिँ सिट्टी बजाएर, हुइसल बजाएर यो टाइम is up भन्छ नि, हैन? टाइम is up भनेको त त्यो त 90 मिनट भनेको त निश्चित दिएको समय हो नि त। त्यस्तो सकिँदा चाहिँ के भन्नु पर्यो? Time is up. अनि रेफ्रीले चाहिँ सिट्टी बजाएर टाइम is up भन्छ, हैन? समय सकिएको छ भनेको, हैन? जस्तो 2 घन्टा 15 मिनटको समय हुन्छ, हैन? 2 घन्टा 15 मिनट त निश्चित दिएको समय हो नि त। अब 2 घन्टा 15 मिनट सकिसकेपछि इक्जाम हलमा चाहिँ टिचर्सहरूले यो टाइम is up, तिम्रो समय सकिएको छ, give me your answer sheet, हैन? तपाईँहरूको आन्सर सिट दिनु भनेर भन्न सक्नुहुन्छ नि त। यसरी निश्चित दिएको समय सकिनु भन्ने अर्थमा चाहिँ हामीले बी प्लस अप यस्तो स्ट्रक्चर चाहिँ फलो गर्नु पर्यो। जस्तै my time is up, मेरो टाइम सकिएको छ, हैन? Your time is up, तिम्रो टाइम सकिएको छ। Our time is up, हाम्रो समय सकिएको छ। यसरी चाहिँ हामीले स्ट्रक्चर फलो गर्नु पर्यो। अर्को चाहिँ हामीले सकिनु भन्ने अर्थमा चाहिँ रन आउट अफ अनि नाउन भन्ने स्ट्रक्चर पनि फलो गर्नुपर्छ। रन भनेको चाहिँ भर्ब हो, यसको पाँचवटा फर्म चाहिँ run, ran, run, running, runs. यसरी चाहिँ हामीले पाँचवटा फर्म चाहिँ जान्नु पर्यो। जस्तै एउटा सानो पिक्चर पनि देखाएको छु। मानौँ यो चाहिँ एउटा भाँडा हो, यो भाँडामा चाहिँ राइस छ। हामीले राइस त अब बिहान पनि झिक्दै पकाउँछौँ, बेलुका पनि झिक्दै पकाउँछौँ। अब यो भाँडाले चाहिँ हामीलाई राइस सप्लाई गरेको जस्तो भयो कि जब हामीले भाँडाबाट राइस चामल निकाल्दै जान्छौँ, यहाँभित्रको राइस त सकिँदै जान्छ, चामल त सकिँदै जान्छ। त्यस्तो बेलामा चाहिँ मेरो चामल सकियो भन्दा चाहिँ I ran out of rice भन्नु पर्यो, हैन? I ran out of rice भनेको त नाउन हो नि त, कुनै वस्तुको नाम हो नि त। यसरी चाहिँ हामीले बुझ्नु पर्यो, हैन? रन आउट अफ नाउनलाई हामीले अरू टेन्समा पनि भन्न सकिन्छ। जस्तै मेरो चामल सकिँदैछ भनेर प्रेजेन्ट कन्टिन्युसमा भन्नु पर्यो भने I am running out of rice, मेरो चामल सकिँदैछ। जस्तै he has run out of money, उसको पैसा सकिएको छ। जस्तै उसँग चाहिँ केही पैसा छ, उसले निकाल्दै खर्च गर्छ, निकाल्दै खर्च गर्छ, त्यो चाहिँ सप्लाई गरेको जस्तो भयो, होइन? अनि उसको पैसा सकिएको छ भन्दा हामीले के भन्नु पर्यो? He has run out of money, होइन? उसको पैसा सकिएको छ। जस्तै प्रिन्टरले चाहिँ प्रिन्ट गर्दै जान्छ, होइन? त्यो प्रिन्ट गर्दै गएपछि पेपर त सकिँदै जान्छ, अनि the printer ran out of paper, होइन? प्रिन्टरको पेपर सकियो। यसरी चाहिँ हामीले सप्लाई जस्तो सिचुएसनमा चाहिँ सकियो भन्ने अर्थमा रन आउट अफ अनि नाउन भन्नु पर्यो, होइन? त्यस्तै she ran out of tears, होइन? ऊ चाहिँ रुँदा रुँदा आँसु नै सकियो, यस्तो अर्थमा पनि भन्न सकियो, होइन? I ran out of words, बोल्दा बोल्दा शब्द नै सकियो मेरो। यसरी चाहिँ हामीले run out of noun structure follow गरेर सकिनु भन्ने अर्थ चाहिँ व्यक्त गर्न सक्छौँ, होइन? Let's end up today's class. I will come again with a new grammar lessons.